हेलो साथीहरू, म चाहिँ नेपालगंजको गर्मीमा छु हैन। नेपालगंजको गर्मी जस्तो सुकै भए पनि, तर यो के हो थाहा छ? यो चाहिँ लेखमा पाउने चिज चाहिँ यसरी आएको छ। देख्नुभयो, यसरी आएको छ कि लेखमा भन्ने चिज है। अब यो के हो भन्नु होला होइन साथीहरू, यो चिज चाहिँ एकदम चिज हो क्या यो। नझर्ने गजब मिठो खाने छोरा, खानु नखाने हजुर, नखाने म त खान्छु नि।
हाम्रो छाता खै? हाम्रो छाता।
छाता खै त
अँ। त्यहाँ छ।
बाहिर। यो चाहिँ हामीले यसलाई चुत्रा भन्छौँ है साथीहरू, पहाडको चुत्रा नेपालगञ्जमा यो गर्मीमा, गर्मी बेसी त छ, त्यही भएर लेकको चुत्रा खाएर भने शीतलता महसुस गर्ने मौका पाइयो। यो अवसर जुटाउनु हुने आदरणीय सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले पनि जति मिहिनेत गर्नुभएको छ, बिचरा रुखमा गएर टिप्नुभयो अनि यस्तो मजाले डिब्बामा प्याक गरेर पठाइदिनु भयो होइन, यो अवसर जुटाइदिनु भयो, धेरै धेरै धन्यवाद। यो चाहिँ खाने मौका जुटाइदिनु भयो। अब नेपालगञ्जमा भयो भने त्यो सुर्खेतको माथि चिसो डाँडामा यो चुत्रा जहाँ हुन्छ नि, जहाँबाट आएको त्यहीँ बसेर खाएको जस्तो महसुस गरिरहेको छु है। यो चाहिँ भाग्यले मात्रै जुटाउँछ, सबै मान्छेले कहाँ पाउँछ यस्तो मौका, होइन र साथीहरू है? हो किन भन्नुहोस् त, मलाई लाग्छ कतिपयलाई त यो टेस्ट पनि थाहा छैन होला क्या। गजब मिठो छ। अनि यो खाएपछि नि साथीहरू जिब्रो चाहिँ यस्तो कलरफुल देखिन्छ क्या होइन। यसको चाहिँ गाउँघरतिर औषधि, यसको जरा पातहरू त सबै औषधि हुन्छ, यसको यो दाना पनि औषधि नै हुन्छ है। यसको जरा पनि छोड्दैन उसले, डाँठ बोक्रा पात सब केही पनि छोड्दैन क्या, यति औषधियुक्त हो। अनि गाउँतिर मान्छेहरूले चाहिँ के गर्नुहुन्छ भने चाहिँ यसलाई टिपेर अनि यसको स्पेसल रक्सी पनि बनाएर खान्छन् है, एकदम राम्रो हुन्छ अरे यसको रक्सी पनि। हामी चाहिँ यो दाना चाहिँ एकदम मजाले मिठो मानी मानी खान्छौँ। तपाईँहरूले पनि अवसर पाएपछि चाहिँ खानु होला है त, एकदम मिठो छ। जिब्रो चाहिँ फेरि कलरफुल, अलि नजाने पनि लिपस्टिकको काम पनि गरिदिन्छ नि, लिपस्टिक लगाइराख्नु पर्दैन, यस्तो दामी बनाइन्छ केटी मान्छेहरूलाई है विशेष गरी।